सफलता कुनै एक दिनमै जन्मने कुरा होइन। सफलता भनेको निरन्तरता, दृढ विश्वास र अनुशासनको फल हो। हामीमध्ये धेरैलाई लाग्छ सफलताको लागि थोरै सजिलो उपाय पर्याप्त हुन्छ। तर सत्य के हो भने यदि सफलता त्यति सजिलो हुन्थ्यो भने आज हामी सबै विलासी जीवन जिउँदै हुन्थ्यौँ। तर वास्तविकता के हो भने सफलता कठिन अभ्यास हो, जीवनभरको सङ्घर्ष हो अनि निरन्तर उन्नति हो। जीवनमा अस्थायी उपलब्धि प्राप्त गर्न सजिलो छ, तर त्यसलाई कायम राख्न अत्यन्तै गाह्रो हुन्छ, किनभने समयसँगै हाम्रो रुचि बदलिन्छ, परिस्थिति बदलिन्छ, क्षमताहरू सधैँ एक जस्तो रहँदैनन्, घट्छन् वा बढ्छन्। त्यसैले निरन्तर सुधार, अनुशासन र अभ्यास बिना सफलता स्थिर रहँदैन। अरस्तुले भन्नुभएको छ, हामी त्यही हुन्छौँ जसलाई हामी बारम्बार गर्छौँ। उत्कृष्टता भनेको कुनै एकपटकको काम होइन, बरु त्यो त बानी हो। वास्तवमा बानी नै सफलताको आधार हो। योजना, अनुशासन र निरन्तर अभ्यासले मात्र भविष्यको दिशा तय हुन्छ। धनी, गरिब, जवान, वृद्ध सबैले आफ्नो बानी परिवर्तन गरेर नयाँ उचाइमा पुग्न सक्छन्। उदाहरणको लागि आन्द्रिया बोचेली, उनी प्रारम्भमा वकिल हुनुहुन्थ्यो, हजुरहरू सबैलाई थाहा नै होला। गायन उनको साइडको रुचि मात्र थियो, तर उनले गीत गाउन छोडेनन्, दिनौँ अभ्यास गरे, दोहोऱ्याइरहनुभयो, विश्वास बढाउँदै लानुभयो। यदि उनले बिचमै हार मानेको भए आज हामी उनलाई विश्वकै महान गायकका रूपमा चिन्न पाउँथ्यौँ त? त्यसैले सफलताको रहस्य भनेको कहिले हार नमान्ने, निरन्तर अभ्यास गर्ने र अनुशासनलाई जीवनमा बसाल्ने कला हो। असफलता शत्रु होइन, बरु गुरु हो। असफलतालाई सिकाउने अवसरको रूपमा लिनुहोस्। मोहम्मद अलीले भन्नुभएको छ, दोहोरिएका सकारात्मक वाक्यहरूले विश्वास जन्माउँछ, विश्वासले दृढ सङ्कल्प बनाउँछ अनि दृढ सङ्कल्पले चमत्कार गराउँछ। अन्तमा सफलता कुनै चमत्कार होइन, सफलता भनेको बानी हो। बानी जसलाई अनुशासनले पोषण गर्छ, अभ्यासले धारिलो बनाउँछ र आत्मविश्वासले जीवन्त पार्छ। त्यसैले म हजुरहरूलाई भन्छु, सपना देख्नुहोस्, अभ्यास गर्नुहोस्, अनुशासनलाई अपनाउनुहोस्, असफलताहरूलाई साथी बनाउनुहोस्, अनुशासनलाई गुरु मान्नुहोस् अनि विश्वासलाई इन्धन बनाउनुहोस् अनि संसारलाई गर्जेर भन्नुहोस्, म जन्मिएको छु उत्कृष्ट बन्नको लागि।